श्रावण महिनाभर देशभरका शिवालयसहित पशुपतिनाथ मन्दिरमा भक्तजनको विशेष पूजाआजा हुने गर्छ। श्रावण महिना शिवजीको र सोमबारलाई शिवको बार भनिन्छ। पशुपतिनाथ मन्दिरमा श्रावणको सोमबारका दिन बिहानैदेखि भक्तजनको घुइँचो लाग्ने गरेको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारी बताउनुहुन्छ।
शनिबार चाहिँ अत्यधिक भिड थियो फेरि यहाँ, र त्यसै गरी अघिल्लो अघिल्लो दुईवटा शनिबार पनि अत्यधिक भिड, किन फुर्सदको दिन कोटिहोम पनि छ, पशुपतिनाथको दर्शन पनि हुन्छ, दुईटै हिसाबले होला सायद। अब मान्छेहरूमा एउटा धार्मिक भावना पनि बढ्दै गएको र यस्ता धार्मिक स्थलहरूमा धार्मिक कार्यक्रमहरूमा मान्छेहरूको भिड अलिक बढ्ने, त्यो आवतजावत बढ्ने, श्रद्धा पनि बढ्दै गएको छ, त्यो कारणले पनि होला यो छ। यसरी हेर्दा सोमबार शनिबार लगायतका दिनहरूमा हेर्दा अहिले हेर्दाखेरि दसौँ लाख मान्छेहरूले चाहिँ दर्शन गरिसकेको भनेर अनुमान गरिन्छ।
श्रावण महिनाभरिमा पशुपति क्षेत्रमा कोटी होम र शिवपुराणको पाठ लगायत कार्यक्रम राखिएकोले पनि विगत वर्षभन्दा यसपटक भक्तजनको बढी भिड भएको हो। श्रावण महिना सुरु भएदेखि श्रावणको 21 गतेको सोमबारसम्ममा 10 लाख भक्तजनहरूले पशुपतिनाथको दर्शन गरिसकेको कोषका प्रवक्ता अधिकारीले बताउनुभयो।
सोमबार र साउन महिना पनि भएको हुनाले चाहिँ अब खुसी, शिव खुसी भएको बेला आफ्ना कुनै कामनाहरू छन् भने पनि हैन, स्वाभाविक रूपमा मान्छे पनि खुसी भएको बेला एउटा घरको गार्जेनसँग बच्चाहरूले पनि खुसी भएको बेला माग्यो भने 100 रुपियाँ माग्यो भने 200 रुपियाँ दिने पनि चलन छ। त्यस कारणले यस्तै हो यो, किनभने यो दुनियाँ संसार अब यो सृष्टि यसरी चलेको छ। भगवान्हरू पनि खुसी भएको बेला हामीले केही चाहनाहरू, हामीले केही मागहरू, हाम्रा मनोकामनाहरू हामी माग्ने गर्छौँ। त्यो हिसाबले पनि साउनमा हो यो भिडभाड भएको।
कोषले गत असार 1 गतेदेखि पशुपतिनाथका चारै ढोका भक्तजनका लागि खुला गर्न थालेको छ। साउनमा आउने भक्तजनका लागि सहज होस् भन्ने उद्देश्यका लागि पशुपतिनाथका चारै ढोका बिहान 3 बजेदेखि नै खुला गरिएको पनि विकास कोषले जनाएको छ। पशुपतिनाथ मन्दिरमा चन्द्रमास र सौरमास दुवै अनुसार श्रावणको सोमबार पूजाका लागि भक्तजनको भिड लाग्ने गर्दछ। साउने सोमबार नै व्रत बस्नुको कारणबारे भक्तजनहरूको भनाइ यस्तो छ।
मानव जाति भएर यसो आत्मादेखि धर्म उ गर्ने यताउति छ नि, मठ मन्दिर भागवतको उता उयोहरू छ, यता चाहिँ कोटी होम छ, यता सोमबारको पनि सबै उयोहरूको छ नि, आएर सबै भगवान्को दर्शन गरौँ भनेर के आत्माले सोचेर नि आज।
परम्परादेखि आइरहेको चलन, अब हामीले चाहिँ शिवजीलाई धेरै मानेका छौँ, त्यो भएर शिवजीलाई चाहिँ देखभेट अब गरौँ सकेसम्म। अब चार ढोका खुला भनेको एउटा ढोकाबाट त छिर्नु पाएन, चार ढोका कहाँबाट जानु।
सोमबार भनेको यो परम्परा चाहिँ जो पानी चढाउने साउनभरि महिनामा भनेर भिड भएको हो यो।
शिव भगवानको चाहिँ दर्शन गर्नुको लागि यो साउनको सोमबार भोले बाबाको सबैलाई राम्रो हुन्छ, सुख शान्ति, देशमा शान्ति आउँछ भनेर होला।
सहयोग गर्नुहुनेछ, उहाँलाई पनि सहयोग गर्न मन लाग्नेछ। त्यसैले सुरुवात गर्नुहोस्। पुण्यको सुरुवात तपाईँबाट हुन जरुरी छ।
सबैलाई इच्छुक भएको यो हाम्रो हिन्दू धर्मभित्र ओमकारभित्र यही संस्कार सबै अब हाम्रो बाबुबाजेदेखि नै सब अब भनौँ भगवान् शिवको पूजाआजा गर्नुपर्छ भन्ने त्यही छ, त्यसैले होला।
तपाईँबाट अर्का भक्तजनले पनि सहयोगको भाव हामीमाथि दर्शाउनुहुनेछ। त्यसैले आउनुहोस्, थोक लिएर सागर बने।
श्रावण महिनाभरि महिलाहरूले विशेष गरी हरियो रङका वस्त्र, चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने चलन रहँदै आएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।